सो साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ top upcoming smartphone in August 2021 को बारेमा। आफ्टर जुलाई, अगस्त एउटा busiest month for smartphone manufacture। यो महिनामा हामीलाई धेरै कमालको र धमाकेदार स्पेसिफिकेसन भएको स्मार्टफोनहरू देख्न सक्नुहुन्छ। यो लिस्टमा जति पनि स्मार्टफोन छ, यो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सबैभन्दा पहिला कुरा गरौँ मोटोरोलाको तर्फबाट आउनेवाला नयाँ स्मार्टफोन, जुन त्यो हो मोटोरोला एज एस प्रो। यो स्मार्टफोन अगस्त 5, यानि कि आज चाइनामा लन्च हुनेछ। यो एउटा rebranded version of Motorola Edge 20 Pro हो। अनि यसको ब्याक डिस्प्लेकै कुरा गर्नुपर्दा यहाँ 6.7 इन्चको full HD+ OLED display देख्न सक्नुहुनेछ। क्यामेरा डिपार्टमेन्टकै कुरा गर्दा भने यो पालि यहाँ ट्रिपल क्यामेरा, जहाँ मेन क्यामेरा रहेको छ 108 मेगा पिक्सलको। प्रोसेसरकै यदि कुरा गर्ने हो भने यहाँ स्न्यापड्रागन 870को अक्टा कोर चिपसेट युज गरेको छ। अनि यो स्मार्टफोनको ब्याट्री हेर्दा 4500 एमएचको ब्याट्री, साथमा 30 वाटको फास्ट चार्जिङको सपोर्ट देख्न सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ हाम्रो लिस्टको सेकेन्ड स्मार्टफोन, जुन स्यामसङको तर्फबाट आउनेवाला दुईवटा नयाँ स्मार्टफोनको बारेमा, जुन स्यामसङ ग्यालेक्सी जेड फ्लिप 3 र जेड फोल्ड 3। स्यामसङले यी फोनलाई आफ्नो अनप्याक इभेन्ट, जुन अगस्त 11मा हुन लागिरहेको छ, त्यसमा नै यो स्मार्टफोनहरू लन्च गर्नेछ। स्यामसङ ग्यालेक्सी जेड फ्लिप 3 एउटा अपग्रेडेड भर्जन, यहाँ 6.7 इन्चको full HD+ foldable display देख्न सक्नुहुनेछ। प्रोसेसरकै यदि गर्ने हो भने योपालि स्न्यापड्रागन 888को फ्ल्यागसिप चिपसेट युज गरेको छ र अर्कोतर्फ स्यामसङ ग्यालेक्सी जेड फोल्ड 3मा 6.2 इन्चको आउटर डिस्प्ले र 7.5 इन्चको full HD+ foldable ultra thin display, साथसाथै 120 हर्ट्जको हाई रिफ्रेस रेटको सपोर्ट पनि देख्न सक्नुहुनेछ। प्रोसेसरकै यदि कुरा गर्ने हो भने स्न्यापड्रागन 808 प्लसवाला नयाँ पावरफुल चिपसेट देख्न सक्नुहुनेछ। अब हाम्रो लिस्टको तेस्रो नम्बरमा आउँछ आइक्यूको तर्फबाट iQOO 8 series। After many leaks आइक्यूले चाहिँ लन्च कन्फर्म गरिदिइसक्यो कि यो अगस्त 17मा हुन्छ भनेर। यो एउटा फ्ल्यागसिप स्मार्टफोन हो, जसमा 2K रेजुलेसनको डिस्प्ले साथसाथै 120 हर्ट्जको हाई रिफ्रेस रेटको सपोर्ट पनि देख्न सक्नुहुनेछ। आइक्यू 8 सिरिजमा स्यामसङको E5 AMOLED LTPO panel use गरेको छ। प्रोसेसरकै यदि कुरा गर्ने हो भने योपालि आइक्यू 8 सिरिजमा स्न्यापड्रागन 888 प्लसको फ्ल्यागसिप चिपसेट देख्न सक्नुहुनेछ। अब हाम्रो लिस्टको चौथो नम्बरमा रहेको छ र त्यो हो रियलमीको तर्फबाट आउनेवाला दुईवटा स्मार्टफोन रियलमी 8S र रियलमी 8i को बारेमा। यो दुवै स्मार्टफोन छ बजेट रेन्जमा पर्छ। अब भन्नुपर्दा हामीसँग थोरै डिटेल्स मात्र आएको छ रियलमी 8को, तर हामी भन्न सक्छौँ रियलमी 8S को बारेमा, जुन लिक्सबाट आएको भने यहाँ 6.5 इन्चको full HD+ IPS LCD display, जसमा 90 हर्ट्जको रिफ्रेस रेटको सपोर्ट देख्न सक्नुहुनेछ। क्यामेरा 64 मेगा पिक्सलको क्वाड रियर क्यामेरा सेटअप देख्न सक्नुहुनेछ। प्रोसेसरको यदि कुरा गर्दा यो फोनमा मिडियाटेकको डाइमेन्सिटी 810को चिपसेट युज गरेको छ। अनि यहाँ ऱ्याम पाउँछ 8 GB र 256 GBको इन्टरनल स्टोरेजको सपोर्ट पनि देख्न सक्नुहुनेछ। फोनको ब्याट्री तपाईँलाई 5000 एमएचको बिग ब्याट्री, साथमा 33 वाटको फास्ट चार्जिङको सपोर्ट देख्न सक्नुहुनेछ। र अब हामी कुरा गर्नेछौँ हाम्रो फिफ्थ स्मार्टफोनको बारेमा। यो स्यामसङको तर्फबाट आउनेवाला स्यामसङ ग्यालेक्सी A52s भने यो एउटा मिड रेन्ज स्मार्टफोन हुनेवाला छ स्यामसङ ग्यालेक्सी ए सिरिजमा। स्यामसङ ग्यालेक्सी A52को भित्र तपाईँलाई स्न्यापड्रागन 778Gको प्रोसेसर देख्न सक्नुहुनेछ। 8 GBको ऱ्याम, 128 GBको इन्टरनल स्टोरेजको सपोर्ट पनि देख्न सक्नुहुनेछ। यो स्मार्टफोनमा लार्ज एमोलेड प्यानल र मल्टिपल क्यामेरा लेन्स देख्न सक्नुहुनेछ। यो थियो केही स्मार्टफोन्स तपाईँलाई कन्फर्म अगस्तको महिनामा देख्न पाउनुहुन्छ र धेरै यस्तो फोन्स छ सायद तपाईँलाई अगस्तको महिनामा देख्न पाउँछ, जस्तै रेडमीको एउटा फोन लन्च हुन सक्छ रेडमी 10 सिरिजको नामबाट, या रियलमीको अर्को कुनै स्मार्टफोन देख्न पाउनुहुन्छ रियलमी X9 or Realme GTको नामबाट। यो जति पनि स्मार्टफोन छ, यो सबै म अगाडि गएर भन्ने छु कि कुन चाहिँ फोन अफिसियली देख्न पाउनुहुन्छ भनेर। साथीहरू, तपाईँ कुन चाहिँ फोनको लागि धेरै वेट गर्नुभएको छ, तपाईँ मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ। र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि किप वाचिङ।